नमस्ते अनि नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सधारण नेपाल.com। सधारण नेपाल डट माया गर्ने तमाम दर्शक श्रोतालाई फेरि पनि नमस्ते भन्न चाहन्छु। हाल म दिल्ली नोएडा सेक्टर 59बाट निकै नै सुन्दर सुन्दर घर, ठुल्ठुला पहाड जस्तो घर उभाएको देखिरहेको छ, हेर्न सक्नुहुनेछ। र म अहिले रोडमा हिँडिरहेको छु। म पनि वाकर को
यही दुकान है ये वाली, जो लोग बैठे हैं, ये अपना रिश्तेदार है भाई साहब के।
अच्छा,
हाँ, लैट्रिन बाथरूम सब।
निकै भिडभाड भइरहेको छ। यति बेला साँझको 5 बजेको छ र म रोडमा हिँडिरहेको छु। केही नेपाली दाजुभाइहरूसँग भेटघाटीको क्रममा छु म। आजभोलि म इन्डियामा बसेर म केही दिनमा नेपाल फर्किँदैछु। एकदम सौन्दर्यता देख्न सक्नुहुनेछ भिडियोहरू। हाम्रो नेपाल काठमाडौँको ठाउँमा धेरै ठाउँ मिहिनेत गरेर खाने व्यक्तिहरूले चाहिँ फालिरहेका छन् रोडमा सामान उठाएर, नगरपालिकाले उठाइदिइरहनु भएको छ। तर यहाँ त्यस्तो छैन। यहाँ काम गर्न सक्ने दिन दुखीको लागि चाहिँ, गरिबको लागि चाहिँ एकदम राम्रो भनौँ या नराम्रो भनौँ। हुन त यसले रोडलाई पनि अलि नराम्रो देखाउँछ, यहाँको रूपलाई पनि अलि नराम्रो देखाउँछ, तर यहाँ गरिबलाई गरी खान दिने एउटा माध्यम दिइरहेको छ दिल्ली सरकारले। यो यति बेला चाहिँ भिडभाड, सानसानो रेडीहरूमा पनि चाय कफीको लागि चिसो पनि निकै छ र चाय कफीको लागि पक्कै भिडभाड हुन्छ। र अन्डाका योहरू रेडीहरू अब यहाँ भिड हुने स्टार्ट भइसकेको छ, हेर्न सक्नुहुनेछ। र सधारण नेपाल.कमलाई धेरैभन्दा धेरै माया गरिदिनुहुनेछ भनेर आशा लिएर बसेको छु। र सधारण नेपाल.कम फेरि पनि तपाईँहरूको माझ आइसकेको छ, हेर्न सक्नुहुनेछ। रोडको छेउछेउमा निकै ठुलो रोड छ, तर चाहिँ 4 लाइन रोडमा तपाईँको 3 लाइन रोड चाहिँ समथिङ 2 लाइन रोड युज भएर चाहिँ एक लाइनमा चाहिँ सब्जीको मार्केटहरू छ। कितना रुपियाँ केजी प्याज? हाँ? कितना रुपियाँ केजी प्याज? हाँ? 30 रुपियाँ केजी प्याज।
बेईमान।
यहाँ भने सब्जी मन्डीमा एकदम सस्तो चिजहरू सस्तोमा मिल्छ सामानहरू चाहिँ। यी सानो नानीले चाहिँ काम गरिरहेका छन्, साथमा बुवा, उहाँको बाबा हुनुहुन्छ होला पक्कै। अब टोटल हामीले चाहिँ धनियाँहरू ल्यायौँ, सबै चिजहरू ल्याइसक्यो। अब कतिको आउँदो रहेछ है त, हेरौँ है त, सोधौँ है। हामीसँग धनियाँ पनि आयो, सिमला मिर्च पनि आयो, हरिमिर्च पनि आयो, प्याज पनि आयो। 25 रुपियाँ केजी प्याज हेर्नुहोस्, 25 रुपियाँ केजी प्याज। हाम्रो नेपालमा समथिङ 50 देखि क्रस नै छ। यति बेला सधारण नेपाल.कमबाट म बिदा हुन चाहन्छु। पक्कै पनि जस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र सधारण नेपाल.कम सधैँभरि तपाईँहरूको माझ आउनेछ। धेरै दिनपछि मैले भिडियो अपलोड गरिरहेको छु।